यल महानगरपालिका अन्तर्गत सुरक्षा लिसें सामाजिक ज्या यानाच्वंपिं नगर प्रहरीपिन्त छवाःन्यंकया नेपालभाषा स्यनेज्या न्ह्याःगु दु।
म पढेपछि यसलाई पढ्ने है, एकैचोटि पढेर ताली बजाउने। सबै हामी आज प्रमुख अतिथि हो सबै आज। ल, सुरु गरौँ है त आजको। हेलो, हेलो, हेलो। हाम्रो गणेश अर्याल 2 हप्ता।
यल महानगरपालिकाया ग्वसालय् नेवाः सेनाकुथि केन्द्रया प्राविधिक ग्वाहालिं 78म्ह नगर प्रहरी मध्ये 49म्ह नगर प्रहरी छतिं नेपालभाषा मसःगुलिं थथे नेपालभाषा प्रशिक्षण बीगु ज्या न्ह्याकूगु धकाः नगर प्रहरीं धाःगु दु।
हामी प्रहरी भएपछि सबै कुराहरू, हामी प्रहरी हुँदाखेरि म युएन जाँदाखेरि भयो, चाइनामा मिसन जाँदाखेरि भयो, यहाँ कम्पलसरी भाषा सिकेर जानुपर्छ प्रहरीले। कुन देश जाने हो, त्यो भाषा सिकेपछि मात्रै उसलाई ट्रेनिङ पठाउँछ। सपोज कोरियामा काम गर्ने मान्छेले पनि कोरिया भाषा सिकेर जानु परेको छ। काम जानु मात्रै, प्रहरीको कुरा नगरौँ न। त्यसकारण हामी प्रहरीले सबै कुरा भाषा, जहाँ भाषाहरू बढी बोल्छ, त्यो भाषा सिक्नुपर्छ। तामाङ होस्, गुरुङ होस्, ललितपुर महानगरपालिकामा धेरै नेवारी भाषा बोल्ने भएकोले हामी नेवारी भाषा सिक्नु जरुरी छ। त्यो जरुरी किन? हामीलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुन्छ, हाम्रो मिसन राम्रो हुन्छ, हामीले गरेको कामहरू पूर्णता पाउँछ। त्यो त हामी सिक्नै पर्छ।
हाल नेवाः सेनाकुथिया सेनामी रुबिन शाक्यं भाय् स्यनेज्या न्ह्याकाच्वनादीगु दु।
जुन अहिले आज हामी यो नेपाल भाषा प्रशिक्षण हामी तपाईंहरूलाई यो जुन कार्यक्रम छ, यो कार्यक्रम तपाईंहरूको आफ्नो इच्छा बमोजिम चाहिँ नि यो भाषा सिकेको होइन। तपाईंले के ठान्नु पर्यो भने यो हाम्रो कामको सिलसिलामा यो भाषा हामी सिक्दैछौँ भनेर यो तपाईंहरूले बुझ्नुपर्ने सर्वप्रथम। अनि त्यसै सँगसँगै सम्मान, भाषाबाट सम्मान, यो एकदम महत्त्वपूर्ण कुरा हो। अब जुन यो कुरा अहिले हामी क्लास यो प्रशिक्षणको दौरान मैले जति जानेको छु, तपाईंहरूले जति सिक्ने चाहिँ नि क्षमता छ, म त्यही अनुसार हामी यो प्रशिक्षणमा हामी क्लासहरू चलाउँछौँ। यो क्षेत्रभित्र, जुन स्थानीय क्षेत्रभित्र चाहिँ नि ज्वजलपा शब्द एकदमै महत्त्वपूर्ण छ। किनभने यसले के गर्छ, सबैभन्दा पहिला कुनै व्यक्तिलाई हामी चिन्ने तर्फमा, बोल्ने तर्फमा यो ज्वजलपा भन्ने शब्द हामी प्रयोग गर्छौँ। यो भने
थुगु प्रशिक्षण ज्याझ्वलं यलया नेवाः लागाय् नगरवासीलिसे नेवाः भाषां हे खँ ल्हानाः सेवा बी अःपुइगु नगर प्रहरीं ताय्कूगु दु।
हामी अङ्ग्रेजी भाषा सिक्यो भने गर्व गर्छौँ हामी, जापानिज भाषा सिक्यो भने गर्व गर्छौँ, चाइनिज भाषा सिक्यो भने गर्व गर्छौँ। तर यही हाम्रो नजिकको लोकल भाषा हामी सिक्नलाई लाज मानिरहेका छौँ। नेपाल भाषा भनेको तपाईँहरू नेवारी भाषा भनेर नजान्नु होला। यहाँको अवस्था, यहाँको संस्कृति, यहाँको लोकल मान्छेको अनुसार हामी अगाडि बढ्नुपर्ने कारण हाम्रो मिसन नगरपालिकाको कामलाई तीव्रता ल्याउने कामको लागि यो भाषा सिक्नु पर्दछ। यसले के देखाउँछ भने अपनत्व देखाउँछ। नमस्ते भन्नु र ज्वजलपा मां बा थन झासँ भनेपछि ओहो, यो त हाम्रै मान्छे रहेछ भने भित्र मनबाट आउँछ। झासँ झासँ दिसँ जाने सिल ला यसो भनेपछि ओहो, नगर प्रहरी हाम्रै रहेछ यो मान्छे त, हाम्रो प्रहरी रहेछ भने गर्व गरौँ भनेर खोजेको हो। अपनत्व भने त्यही हो। त्यसले गर्दाखेरि कुनै कुराहरू पनि नराम्रो हुने पनि बेला पनि उसले हामीलाई माया गर्छ।